हेलो नमस्कार, गुड मर्निङ साथीहरू। आज चाहिँ मैले यो खेतीबारीको जुन एग्रिकल्चरको लगाएको थिएँ, त्यसमा चाहिँ मैले रबरलाई बोलाएको थिएँ, हो कि होइन भनेर। साथी आयो हेर्नु, हो कि होइन शेर्पा जोजोले गरेको भनेर। अन्त आज चाहिँ रबरलाई उसलाई टिप्नु लगाएर चाहिँ पठाइदिने टमाटर उयो गऱ्यो वरि। यहाँ मिसेसलाई पनि भेटाइदिएँ सरू, रबरसँग भेटाइदिएँ।
ल फ्यापुलो सबैजनालाई नमस्ते होइन।
ल जाउँ जाउँ साथी।
आज हामी शेर्पा जोजोको घरमा आइसकेको छौँ र स्पेसली यहाँ शेर्पा जोजोको घरमा के छ त भन्नु तपाईँहरूलाई, यहाँको एकदम अर्ग्यानिक टमाटर है, अहिले एकदमै बजारमा यसको मूल्य बढेर एकदमै ट्रेन्डिङ भनौँ न यो अहिलेको टमाटर।
सुनसरी यो चाहिँ फिल्टर ट्याङ्क, अब यो ढकनी आउँछ, आएपछि चाहिँ त्यहाँबाट चाहिँ यो मैला पानी चाहिँ फिल्टर भएर चाहिँ यो चाहिँ खानेहरू तर खाँदैन मान्छेले त, यो बारीको लागि यो हुन्छ भनेर भन्छ।
यो फिल्टर ट्याङ्क रहेछ ढकनी, दामी खाने लायक हुने, बारीमा फिल्टर चाहिँ हुन्छ यसमा, एकदम राम्रो राम्रो।
अब हेरौँ
र यहाँ साथीको टमाटर बारीमा हामी जाँदैछौँ है साथीहरू। र तपाईँहरूलाई पनि चाहिएको छ भने यहाँ शेर्पाज्यूसँग कन्ट्याक्ट गर्नुहोस्। अहिले एकदमै ट्रेन्डिङमा छ टमाटर चाहिँ, एकदम महँगो। यहाँ हाम्रो अर्ग्यानिक चाहिँ यस्तो हुन्छ, बोटमै पाकिरहेको होइन। त्यो कति अर्ग्यानिक किन भन्छ यसलाई भन्दा विशेष गरी यो चाहिँ बोटमै पाकेकोले गर्दा यसरी रोपेको हुन्छ होइन। त्यसले गर्दा यसलाई अब गाईको मलमा फलाएकोले गर्दा चाहिँ अर्ग्यानिक भन्छ। र अर्को चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ यो जुन छ नि छिपिएको, यो छिपिएकोलाई एकैचोटि टिप्छ। यो जुन मधेसतिर चाहिँ एकैचोटि टिपेर कुनै के लगाएर त्यो पाक्ने त्यो हालेर पकाएकोलाई चाहिँ त्यसलाई चाहिँ मान्छेले फेरि त्यही चिज मन पराउँदो रहेछ।
है। हजुर मन पराउँछ
ला त्यसमा त रस हुँदैन रहेछ।
हाम्रो ताजा चाहिँ मन पराउँदैन यहाँको मान्छेले है फेरि।
अब यो चाहिँ म्याच्योर्ड भएर आफै पाकेको हो नि त, योहरू छ नि, योहरू आफै पाकेकोले गर्दाखेरि यसमा रस छ भित्र, त्यसले गर्दा मान्छेलाई अब यो अमिलो भयो अरे ला।
हजुर रस
यहाँको लोकल चाहिँ यही टमाटर सिलगढी पुग्छ, यो काँचो काँचो टिप्यो नि, यसलाई त्यो क्यारेटमा हालेर के के पाउडर के हालेर पठाउँदो रहेछ।
आफै पाक्छ।
त्यो जाँदा जाँदै बाटोमा पाक्छ, त्यही क्यारेटको चाहिँ फेरि टक्कै दार्जिलिङ कालिम्पोङ सिक्किमको मार्केटमा ल्याइसकेपछि त्यो चाहिँ काँचो काँचो पाकेकोले गर्दा भित्र रस कम्ती हुँदो रहेछ कि दामी नासिकको अरे लास्टिङ गर्छ अरे।
त्यही राम्रो, अमिलो छैन भनेर। लौ त साथी हो, आज अब रबरलाई ऊ टमाटर टिपेर लानु भनेको जुन मैले मेहनत गरेको थिएँ आफैले उयो गरेर खेताला पनि यहाँ पाउँदैन, रबरलाई पनि यादै छ। यहाँ टमाटर टिपेर लानु भने त ल रबर कति किलो लाने लानु साथीलाई।
ल है ल, अब यी साथीले मलाई अब
अब यो चाहिँ आफूले मेहनत गरेको फल हो। यहाँ अलिक उयो रङचरे रङचरे लानुहोस्।
हातकोबाट अफर उहाँकोबाट र तपाईँहरूलाई विशेष गरी चाहिँ म भन्न चाहन्छु, बबाल, एकदमै बबाल छ यो चाहिँ।
टमाटर कस्तो छ रबर? यो 350 लाग्यो,
किनभने 350 टमाटरले यतिको फल दिनु भनेको चाहिँ यो तपाईँको मेहनत चाहिँ भयङ्करै हो, भयङ्कर पनि हो, यो फलाइदिएको पनि हो, बर्खा झरीमा साथ दिएको पनि हो फसलले चाहिँ।
मेहनत पनि धेरै लाग्यो।
किनभने यो टमाटर भन्ने कुरो बर्खामा फल्ने चिज होइन। किन यो बर्खामा मात्रै जहिले पनि दाम बढेको भन्दा चाहिँ बाढले गर्दा मधेसको डल्लै खोला बनाइदिएको हो मधेसमा बारी रहेको पहाडमा मात्रै हो अलिअलि, यो पहाडमा पनि पानीले कुटेर कुटेर बिजोग भएर फलेको टमाटर हो यो चाहिँ।
आउँदैन, अलिक ठुल्ठुलो लानु नि, मेरो चाहिँ अब भोलि टिपे हुन्छ ल।
ल ल भोलि टिपेर चाहिँ कहाँ लाने यो?
यो चाहिँ म सिलगढी पठाउँ, गोर्खे हाटमा त अरूले ल्याउँछ बिचरा, अरूलाई डिस्टर्ब गर्नु भएन।
गोर्खेहाट,
अब कमिटी म लाँदिनँ, अहिले लानु रङचरे उयो तल थियो कटपेट हेर्नु न, यहाँ छ नि कटपेट।
गोर्खेहाटमा लाँदैन, गोर्खे कटमेरो कटमेरो होइन। अब यहाँ साथीलाई चाहिँ म के दिउँ भन्दाखेरि अब एक दुई दिन पर्ख्यौँ साथी हाम्रो
भइहाल्छ भइहाल्छ भइहाल्छ। मान्छेहरूले पत्याउँदैन शेर्पा जो जसले अर्ग्यानिक गरेको ओरेको। आज चाहिँ रबरले देख्यो, रबरको चाहिँ अब विश्वास गर्नु पऱ्यो नि त, उसले देख्यो ओऱ्यो, अब टक्कै उयो गऱ्यो ओऱ्यो।
होइन हो, पक्का हो, पक्का हो,
हाम्रो कति मान्छेहरू चाहिँ खुट्टा तान्छ कि होइन भनेर भन्छ, साथीले देख्नु भएन।
एकदम राइट,
यसमा चाहिँ खेताला यो जुत्ता लाग्छु साथी, यो चाहिँ उहिलेको मान्छेहरूले भन्छ कि यो जुत्ता चाहिँ आँखी डाइ लाग्छ भनेर, होइन रहेछ। उहिलेको मान्छेहरूले काम गर्नु अल्छीले पानी झरीमा हो, अन्त डङ्गै खेती बिग्रियो, अन्त त्यो के अरे आँखी डाइ भन्छ। अहिले अन्धविश्वास हो त्यो चाहिँ।
पक्का हो।
लानु नि, यो यहाँ पनि छ कटपेट,
म अन्धविश्वासले त मान्छे बिग्रियो त हाम्रो त खासमा पहाडमा त।
लानुहोस् न।
पुग्छ होला हौ साथी, बेसी त बस। अब तपाईँको यो बिचरा ग्रिन हाउस पनि रहेछ, ग्रिन हाउसभित्र के के छ?
ए भइहाल्छ, आउनुहोस्। ग्रिन हाउसमा चाहिँ तपाईँलाई म देखाउँछु,
लु बोक्नु न यो चाहिँ अङ्कल, ल
ग्रिन हाउसमा चाहिँ तपाईँलाई म देखाउँछु। मैले प्योर अर्ग्यानिक कुखुराको सुल्लीमा
ल ल ल,
चाहिँ के अरे साग रोपेको कि,
कुखुराको चुल्लीमा,
सुल्लीमा भिजाएर, घरकै कुखुरा छ।
घरकै कुखुरा,
यो भान्डा हो, फर्स्ट टाइम हो मैले लगाएको, 300 भान्डा।
यो भान्डा। ओहो यो निलो कलरको, निलो कलरको।
यो हेर्नु न भान्डा फल्दैछ, आउनु त यहाँ, अचम्म फल्दो रहेछ भान्डा पनि। यो हेर्नुहोस् यी के ऊ
कत्रो कत्रो फल्दो रहेछ हौ है।
उहाँ हेर्नु न, म पनि त्यही छ क्या भरे त।
वाउ, यी कत्रो छ हेर्नुहोस् त, यी कत्रो कत्रो हुँदो रहेछ।
यहाँ हेर्नु नि, यहाँ त लु यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो भान्डा हेर्नु त,
आम्मा हो, यहाँ लु यहाँ हेरौँ त, यी कत्रो।
सधैँ औलमा खालि हुन्थ्यो भनेर भन्छ भान्डा हो।
आम्मामा, मूल्य कसरी किलो?
यो अहिले भएको छैन डिक्लेयर, यसको चाहिँ फर्स्ट टाइम रोपेको।
First time.
टमाटर चाहिँ भोलि 50 रुपियाँ किलो छ।
बिउ कहाँबाट पाउनुभयो?
बिउ चाहिँ मैले पुरानो 5-6 दिन राखेको, यहाँ पनि फलिरहेछ। हौ त्यही बिउ चाहिँ
त्यो डल्लै डल्लै पुरानै यस्तै फलै।
पुरानै उयो गरेर फला मैले 5-6 झ्याङ खालि रोपेको थिएँ पोहोर चाहिँ।
ए
साथी आज रबरलाई फेरि उयो यहाँ पोली हाउसमा ल्याएर आएको छु।
यो भान्डा,
यहाँ पोली हाउसमा चाहिँ यहाँ चाहिँ मेरो धनियाँ,
यो चाहिँ यहाँ पोली हाउस। ए यो पोली हाउस कति बाई कतिको छ यो?
यहाँ चाहिँ यहाँ यो 60 बाई तपाईँको 60 बाई 15 हो। यो चाहिँ मैले त्यो रोपेको टमाटर चाहिँ उयो भन्छ, के अरे उयो आयुष्मान भन्छ।
अलि अगाडि
यो चाहिँ अलराउन्डर, यो पछौटे।
यो अलराउन्डर, यो बेसी फल्ने है, ट्याक्कै फल्छ अरे नि त यो।
हजुर, कुखुराको सुल्लीमा भएको साग चाहिँ यही हो।
अर्ग्यानिक।
अर्ग्यानिक प्योर। यो पनि लानुहोस्, अहिले उखालिदिन्छु तपाईँलाई।
होइन होइन, होस् होस् होस्,
लानुहोस् लानुहोस्, पुरै छ। दुई छाक खायो, अहिले ससुरालीमा पनि लग्यो।
यो ठिकै छ।
कुखुराको सुल्लीमा हो।
अनि लानुपर्छ यस्तो कुरो त, खानुपर्छ यो अर्ग्यानिक चिजहरू कि हरियो परियो।
हजुर,
र विशेष तपाईँहरूलाई जानकारी गराउनु पर्दा चाहिँ नि मेरो किसान साथीहरूलाई भनौँ न, विशेष गरी त हामी गाउँ बस्तीको मान्छे त किसानै हुन्छ। र यहाँ साथीले यो एउटा इक्जाम्पल भनौँ, अनि उहाँले गरेको एक्सपेरिमेन्ट पनि भन्छु म यहाँलाई। तपाईँलाई कतिको फाइदा दियो यो पोली हाउसभित्रको खेती र बाहिर यस्तो फ्रीमा गरेको खेतीमा चाहिँ कुन चाहिँमा फाइदा हुँदो रहेछ?
फाइदा चाहिँ दुइटैमा हुन्छ भनौँ। पोली हाउसमा चाहिँ म बिउ उमार्छु, सागहरू बर्खे लाउँछु। अनि रोप्नुपर्ने चाहिँ बाहिरै हो, ठुलोमै हो, बाहिरमा हो।
बाहिरमा हो, फिल्डमा चाहिँ के रहेछ खासमा?
तर फिल्डमा चाहिँ तपाईँको यहाँबाट रोपेर गएपछि यो चाहिँ पोली हाउसमा त छिटै हुन्छ, तर फिल्डमा चाहिँ अब ज्यादा उब्जाउने चाहिँ फिल्डमा हुन्छ। आउनु सबैलाई म यहाँ कुखुराको सुल्ली देखाउँछु प्योर।
कतिले भन्दाखेरि नि यो पोली हाउसभित्र चाहिँ किराहरू पनि आउँदैन, पानीले पनि भेट्दैन भनेर भन्छ नि।
हजुर, पानी त चाहिन्छ तपाईँको, जेमा पनि पानी चाहिन्छ। यी कुखुराको सुल्ली देख्नु, यो घरेलु कुखुराको सुल्ली
घरको कुखुराको सुली स्टक गरेको
स्टक गरेर चाहिँ यो चाहिँ हाल्नुपर्छ फेदमा चाहिँ, प्योर चलाउने, प्योर अर्ग्यानिक चाहिँ यसलाई भन्छ।
चलाउने, यो चलाएर यसलाई चाहिँ यसरी हाल्नु
त्यो उयो हालेर पहिला साग ड्याङ बनायो, त्यहाँ हाल्यो, एक रात राख्नुपर्छ, त्यसको बाफले चाहिँ त्यो उयो हुन्छ, त्यहाँ भोलिपल्ट चाहिँ रोप्ने।
ग्यास गइसकेपछि।
हजुर, टमाटरमा पनि त्यही हालेको फेदमा, अर्ग्यानिक दबाई पनि हाल्यो।
ग्यास कस्तो डेन्जर ग्यास रहेछ हेर्नुहोस् त यी।
ग्यास हेर्नुहोस् त।
यो ग्यास हो नि, बबल्स आइरहेछ यो खतरा।
आजको भ्लगमा, शेर्पाको भ्लगमा के कसो लाग्यो हाम्रो साथी रबरलाई?
म चाहिँ विशेष म तपाईँहरूलाई अब विशेष भन्न पर्दाखेरि यहाँ मेरो पनि दर्शकले हेरिरहनु भएको छ र तपाईँहरूलाई मैले अस्ति पनि भनेको थियौँ, यहाँ हाम्रो शेर्पा जोजो भ्लग्स छोटोमङमा बस्तीबाट बिलङ गर्नुहुन्छ उहाँ। अनि उहाँको स्पेसल के छ भनेदेखि उहाँले हालैमा सुरु गर्नुभएको, अस्ति पनि भनेको छु मैले, गोर्खा हाम्रो गोर्खे हाट रैथाने हाट उहाँहरूले तकदामा सुरु गर्नुभएको छ र त्यहाँ पनि आएर भिजिट गरिदिनुहोस्।
गोर्खे हाट।
अनि उहाँको जुन च्यानल छ शेर्पा जोजो भ्लग्स, उहाँले यसरी खेतीपाती गाउँ बस्तीमा किसानहरूले के गर्नुपर्ने कसो गर्नुपर्ने होइन, आफूले गरेको एक्सपेरिमेन्टहरू चाहिँ उहाँले सेयर गर्नुहुन्छ होइन, सिकाउनुहुन्छ।
सिकाउँछु, फोन नम्बर पनि दिन्छु,
र तपाईँले त्यो च्यानल उहाँको शेर्पा जोजो भ्लग्स च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। अनि उहाँको जति पनि साथीहरूले हेरिरहनु भएको छ, तपाईँहरूलाई अर्ग्यानिक सागसब्जीहरू चाहिएमा उहाँको च्यानलमा कन्ट्याक्ट गर्नुहोस्, उहाँले ल्याइदिनु पनि हुन्छ होला। यो बिक्री गर्ने हो होइन, बिक्री गर्नुहुन्छ साग बिउ बिजन।
पठाइदिन्छु प्याकिङ गरेर। हजुर, प्याकिङ गरेर।
उहाँले भ्लग बनाउनुभन्दा अगाडि पनि यसरी बिउ बिजनहरू बेच्नुहुन्थ्यो, खोर्सानीको बिउहरू के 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 उहाँले कहाँ कहाँ धेरै जग्गा पुऱ्याएको मैले देखेकै हो।
हजुर, तपाईँ गाउँमा ल्याएर चाहिँ औलबाट हुन्थ्यो सेल गर्ने हो नि।
तलबाट पनि ल्याउने, यहाँ घरमा पनि आफू पनि उमार्ने गर्नुहुन्थ्यो। उहाँले धेरै नै अब परिश्रम गर्नुहुन्छ र म खुसी पनि लाग्छ साथीहरूले यसरी गरेको। र सोसियल मिडिया भन्ने विषय अब उहाँले अहिले च्यानल सुरु गर्नुभएको छ, एकदम राम्रो हो। यो सोसियल मिडिया चलाउनु कसैको पैसा लाग्ने होइन।
हजुर
र दर्शकहरूलाई हाम्रो अब नेपाली भाषा प्रेमीहरू अब बुझ्नेहरू जति पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसरी गाउँ बस्तीमा के के हुन्छ, यहाँको मान्छे कसरी बस्दैछ, यहाँ के खान्छ कसो खान्छ, यहाँको खेती के हो भन्ने कुरोहरू उहाँहरूलाई पनि जान्ने चासो भइरहेको हुन्छ।
हजुर
त्यसरी तपाईँले आफ्नो च्यानल मार्फत चाहिँ तपाईँले समय मिलाएर होइन, सके त डेली जस्तै, नसके हप्तामा दुईवटा तिनवटा भए पनि तपाईँले आफ्नो गाउँलाई एक्सप्लोर गर्नुभयो।
हजुर हजुर
यो पोली हाउसभित्रको खेतीहरू, यहाँको खेतीहरू, यहाँको किसानहरूको दुःखसोहरू के कसो हुँदैछ भन्ने कुरोहरू तपाईँले पनि राखिदिनुहोस् उहाँहरूको निम्ति भनेर म भन्न चाहन्छु।
हजुर हजुर।
र सम्पूर्ण साथीहरूलाई उहाँको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् है। ल।
धन्यवाद।
हस् त साथीहरू, आज अब हाम्रो यहाँ रबर साथी आएर नै टमाटर टिपेर लानुभयो। तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँलाई नेक्स्ट भिडियोमा नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। हस् त, आजबाट हजुरहरूबाट बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्ने भेट्नेछु है।
हस्।